यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको।
दिदीबहिनी कति राम्रो, कति राम्रो देश।
हजुर हजुर। अनि अहिले यो
आमाले डोको बोकेको कति राम्रो, कति राम्रो।
अनि सबै राम्रै राम्रो है।
आमाहरू त्यसरी भन्छ हेर्नु त आमाहरू।
यही फुल हो त्यहाँ।
कस्तो जाडो भएको थियो कि अनि सुरुमा आएर डोको बोकेको हो कि अलिक जिउ न्यानो भइरहेको।
अब त झन् न्यानो हुने भयो।
हो, अब अलिक न्यानो हुन्छ। एकछिन एकछिन।
खास गरी दिदीबहिनीहरूको समूहले सुरुवात गर्नुभएको र उहाँहरू नै संरचना निर्माण हुने क्रम जारी रहेको छ। यो रेस्ट रुम आराम गर्नका लागि भनेर निर्माण गरिएको यो संरचना रहेको छ। त्यहाँ टानले रोक्नका लागि भनेर यो यसको प्रक्रियामा अझै पनि बाँकी छ, अझै पनि प्रक्रिया थालनी भइसकेको छ। केही संरचनाहरू यो सुरक्षा पर्खालहरू भने। आहा, कस्तो राम्रो। यो फेरि सिसौको रुख रहेछ। यो सिसौको रुख यति धेरै मजबुत हुन्छ है, बलियो हुन्छ यो। ए, यसरी नै रोप्नु पर्ने रहेछ नि यो। ए ल, माटो हिलोमा रहेछ नि। ए ल, गोबर। ए ए ए हरूको यहाँनिर हामी देख्न सक्छौँ। साह्रै सुन्दर बनेको छ यो ठाउँ। आफ्नो संस्कार अनुसारको यहाँनिर च्याप्रुङ पनि राखिएको छ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु र यहाँ पारिपट्टिबाट यो मैले दृश्य सम्प्रेषण गरिरहेको छु र म अलिकति जुम गरेर देखाउँछु। यो वाल, यो चाहिँ यो प्रोटेक्सन वाल छ। यो प्रोटेक्सन वाल चाहिँ यहाँ भर्खर मात्र यो शनिबारको दिन व्यापक रूपमा बृहत रूपमा श्रमदान गरिएको थियो र त्यही श्रमदानबाट निर्माण गरिएको यो सुरक्षा पर्खाल रहेको छ। यो सर्दु किनारकै छेउमा रहेको छ र योभन्दा अगाडि पनि मैले के सम्प्रेषण गरेको थिएँ भने समाचार सम्प्रेषण गर्दाखेरि जहिले पनि अहिले यो यति धेरै सुन्दर पार्कहरू बन्दैछ, बन्ने क्रम जारी रहेको छ। करोडौँको लगानीमा लगभग लगभग यो भौतिक संरचना निर्माणको अन्तिम चरणमा लगभग लगभग पुगिसकेको छ। अन्य कुराहरू निर्माण बाँकी नै रहेको छ। तैपनि विभिन्न संरचनाहरू अत्यन्तै सुन्दर बनेका छन्। यी बनेका संरचनाहरूलाई सुरक्षा गर्नका लागि अथवा खोलाकै छेउमा भएको कारणले यसको केही विकल्पहरू छ कि अथवा केही यसको लागि योजना छ कि भन्ने मैले समाचार सम्प्रेषण गरेको थिएँ, जसमा यसको लागि नगरबाट पहल गर्नुपर्छ र नगरबाट पहल को लागि हामी प्रक्रियामा छौँ भन्ने कुराहरू आएको थियो र सोही समाचार पश्चात नै यो अहिले निर्माण भर्खर भर्खर सम्पन्न भइसकेको छ। यो धेरै सुन्दर बनेको छ। लाखौँको यो काम चाहिँ एकै दिनमा भएको छ। श्रमदान मार्फत निर्माण गरिएको अत्यधिक मात्रामा श्रमदाताहरू आउनुभएको थियो। यो ठ्याक्कै खोला यहाँ पारिपट्टि को जो यो सर्दु खोला छ, सर्दु खोलाकै किनारामा यो पार्क पर्ने भएको कारणले गर्दाखेरि पनि यो पार्कलाई बचाउनका लागि अर्को दीर्घकालीन योजना चाहिँ बनाउनु पर्ने जरुरी रहेको थियो र छ पनि। र पक्कै पनि यसको लागि स्थानीय सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण हुनुपर्छ र भइ नै सकेको छ, हुने क्रम जारी छ। किनकि अब यो त अहिले बर्खाको सिजन त होइन, तैपनि आउने वर्षाको लागि भए पनि यसको पूर्व तयारी गर्नुपर्ने जरुरी रहेको थियो र मजाले यसको निर्माण कार्य चाहिँ भइसकेको छ। लगभग लगभग यो अस्ति शनिबार मात्र यो श्रमदान मार्फत निर्माण गरिएको यो पर्खाल हो। एकै दिनमा यति धेरै ठुलो काम हुन्छ भने श्रमदानको एउटा यो नमुना हामी देख्न सक्छौँ। अब भने म यो अहिले श्रम संस्कृति पार्क अथवा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्रको अन्य संरचना के के बन्दैछ र के के कुराहरू बाँकी छ भन्ने जानकारी गर्नको लागि सम्बन्धित ठाउँमा गएर म यहाँलाई भिडियो अपलोड गर्नेछु, सम्प्रेषण गर्नेछु। यहाँ पारिपट्टि केही श्रमदाताहरू पनि हामी देख्न सक्छौँ। यहाँ दैनिक जसो कामहरू हुने गर्दछ। जुन अहिले निलो टिनको छाना लगाएको छ, देख्न सक्नुहुन्छ दर्शक, यो निलो टिनको छानो यो चाहिँ क्यान्टिनहरू हो। यहाँ बसेर विभिन्न प्रकारका खाजा नास्ताहरू चाहिँ यहाँनिर व्यवस्था गरिएको छ। यो निलो टिनको जुन लामो पसलहरू राखिएको छ, खाजा क्यान्टिनहरू छ। यो नगरकै मातहतमा सम्पूर्ण यसको हुन्छ। यो नगरकै यो पनि सम्पत्ति हो। यहाँ जति पनि आउने पर्यटकहरूको सेवाको निम्ति र यहाँ जति पनि यहाँको जुन व्यापार गर्नका लागि सटर लिएर बसेका छन्, उहाँहरूले नगरमै यिनीहरूको राजस्व पनि तिर्ने गर्दछन्, यसको भाडा तिर्ने गर्दछन्। अब भने म पारिपट्टिको दृश्यको लागि अर्को भिडियो मार्फत म यहाँलाई भेट्नेछु। अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यहाँनिर पर्खाल यो यहाँदेखि लाउनको लागि निरन्तर काम भइरहेको छ, श्रमदान भइरहेको छ। परदेखि यहाँसम्मको यो जति मार्किङ गरिएको छ यो सबै यहाँनिर पर्खाल लाउनको लागि हो। र अहिले जुन यो माटो छ, यो माटोलाई अन्यत्र स्थानान्तरण गर्नका लागि श्रमदाताहरू काम गरिरहनु भएको छ। अत्यन्तै सुन्दर काम भइरहेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको। ल,
पुरानो घर भत्काउनु कति साह्रो पर्छ।
सुन्दर गार्डन बन्दैछ, फुलहरू रोपिँदैछ।
सेवा।
सेवा नमस्ते, नमस्ते हजुर, नमस्ते। ल, कस्तो राम्रो पो हुने, राम्रो बन्दैछ है यो।
हजुर, दिदीबहिनीहरू त कति राम्री छ त होइन र?
अनि दिदीबहिनीहरूले नै
दिदीबहिनी यति राम्रीहरूले रोपेको नि नराम्रो हुन्छ र भाइ?
अनि नराम्रो हुने कुरै भएन नि होइन त?
अनि नराम्रो त हुने कुरै आउँदैन नि।
ए
धरानको दिदीबहिनी कति राम्रो कति राम्रो देश
हजुर हजुर। अनि अहिले यो
अनि आमाले डोको बोकेको कति राम्रो कति राम्रो।
अनि सबै राम्रै राम्रो है।
अरू ठाउँ आमाहरू त्यसरी भन्छ हेर्नु त आमाहरू।
यही फुल हो त्यहाँ रोप्नु भएको?
हजुर हजुर, यसको बदला बदली अहिले यहाँ गार्डन भनेर नि।
ए ए यसरी अहिले काटेर रोप्दैन यो सर्छ नि, मजाले सर्छ है।
हजुर हजुर, सर्छ।
ए
यो हाम्रो दिदीबहिनीहरूले ल्याउनु भएको छ फ्याँक्नु त कति खाले घरमा स्याहारेको फुल ल्याउनुहुन्छ हाम्रो पार्कको लागि होइन।
हजुर, ए हजुर हजुर।
आफूले बनाएको पार्क आफै सिँगार्नु पऱ्यो नि त होइन र?
अनि कस्तो राम्रो बन्दैछ, यस्तो मजाले यो।
अनि यो
ए यो फुल चाहिँ यति नै फुल्ने रहेछ यो?
धेरै फुल्छ नि यो फुल त, साह्रै रमाइलो गरेको फुल्छ त भर्खरि त।
ए हो, योभन्दा धेरै बढ्छ पनि होला नि?
बढ्छ पनि, तर यसलाई बन्चै गर्नुपर्छ। यो फुल त यस्तो, यसको कुनै हाँगा नराखिकन फुल्छ यो त।
ए
अनि यसको माथि चाहिँ अब यसको चाहिँ मुनि चाहिँ यही भयो होइन।
ए हजुर हजुर,
अनि यसको माथि चाहिँ यस्तो हुन्छ, अलि ठुल्ठुलो भन्छ, त्यो ल्वाङ जस्तै हुन्छ क्या यो चाहिँ।
ल्वाङ जस्तो। ए
यस्तो अब यो फुल्नुलाई रेडी छ क्या यिनीहरू सबै।
ए यस्तो फल्ने रहेछ नि त है।
अब यसको चाहिँ फक्रिनु बाँकी छ, कोपिला मात्रै आउँदैछ क्या।
ए यो ए एउटा यो एउटा, अरे यो त
यो एउटा चाहिँ अलिक यत्रो यत्रो हुन्छ भनौँ न, यो सप्रे भने चाहिँ ठ्याक्कै यो एउटै यत्रो हुन्छ क्या सप्रे भने। अब यो यसरी यो चाहिँ यसरी आउँदैछ, तर यसलाई अब छाँट्दै गर्नुपर्छ, यसलाई बन्साइहरू गर्दै गर्नुपर्छ क्या अलिक मिल्नुपर्छ।
ए भनेपछि यो त धेरै मनमोहक पो बन्ने रहेछ नि, कस्तो राम्रो
हजुर, यो धेरै मनकारी हो यो त,
फुल।
यो फुल त साह्रै मनकारी फुल।
बोट पनि ठुलो हुन्छ होला नि होइन?
यो अल्गो चाहिँ खासै ठुलो जाँदैन, तर यसो फिन्चिन्छ नि।
ए बास्ना पनि आउने खालको जस्तो छ यो त, के होइन?
यो
ए ल, अहिले यहाँनिर यही फुल यहाँ रोप्दै हुनुहुन्छ है?
हजुर, यसकै हाँगा ढुङ्गाहरू चाहिँ यो लाइनमा लगाइदिउँ भनेर नि।
ए ए यो लाइनमा ए मजाले यो त डेकोरेसनको लागि यसले फुलहरू रोप्दै हुनुहुन्छ, एकदमै मजाले सुन्दर बन्दैछ। ल, यतातिर अर्को एउटा संरचना बन्दैछ। यो पारिपट्टि गमला छ, यो गमलाहरू ठुल्ठुलो छ। यो कोही कसैले स्पोन्सर गर्न चाहेको खण्डमा, प्रायोजन गर्न चाहनु भएको खण्डमा तयारी अवस्थामा छ। अहिले जुन यो फुल पनि रोपिएको छ यो भित्र, यो कलर गर्न बाँकी छ, अझै पनि यसको निर्माण कामहरू अझै पनि बाँकी नै छ। र अहिले यो माथिको माटोलाई स्थानान्तरण गर्दै यतातिर ल्याउँदै हुन्छ। आज हाम्रो तारा नाना डोकोमा पर्नुभयो, डोकोमा पर्नुभयो। ल, सधैँभरि चाहिँ फर्स्ट एड किट स्वास्थ्यकर्मी भएको हिसाबले उहाँले स्वास्थ्य क्षेत्रमै योगदान गर्नु भने
पहाडमा माघमा मल ओसारेको याद आयो क्या। मल ओसारेको।
आज भने
ए यो पनि आएछ।
मल ओसारेको याद भएन त नाना। ल,
मलाई ओसारेर मौसम
अब फेरि सुरु हुन आँट्यो नि मौसम पनि नि।
एकदम आज कस्तो जाडो भएको थियो कि, अनि सुरुमा आएर डोको बोकेको अघि अलिक जिउ न्यानो भइरहेको।
नमस्ते। अब त झन् न्यानो हुने भयो।
हो, अब अलिक न्यानो हुन्छ।
एकछिन एकछिन।
हजुर।
काम त गर्नु पर्यो नि त।
पर्छ पर्छ एकदमै। फेरि आज मौसम पनि त्यसै खालको थियो, यता जिरो पोइन्ट देखेँ।
यता घाम लागिरहेछ, उता जाडो छ क्या।
लास्टै जाडो थियो यता जिरो पोइन्टदेखि उता।
यहाँ हाम्रो आमा पनि आज आउनुभएछ।
यता चाहिँ अनि
किचन थन्किराख्नु भएको थियो।
किचन आज सबैको अनि सबैजना आज ल ल ल ल सबैजना आफ्नो आफ्नो डिपार्टमेन्ट
ल हाम्रो आमालाई है यता। म चाहिँ भागेँ है।
जय माटो, माटो बोकेको धरान बनाउनुको लागि जय माटो।
थियो आज चाहिँ। जय माटो हजुर। ल
यो माटोलाई कसले नपुल्नु।
किचन टोली विभिन्न टोलीमा काम गर्ने नै आज चाहिँ एकदमै
जय माटो, यता माटो
मल सरेको याद भयो।
आफैले खिचिँदै गएको छ।
ल
हजुर, अब थोरै आउँछु। यहाँ त अलिक धेरै बाक्लो भएको छ।
ल कति राम्रो बन्दैछ यो माटोलाई
बाक्लो।
स्थानान्तरण गर्दै हुनुहुन्छ उहाँहरू। ल ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी दिदीबहिनीहरूको समूहले सुरुवात गर्नुभएको र उहाँहरू नै दैनिक जसो खट्नुहुन्छ। अन्य दाजुभाइहरू पनि हुनुहुन्छ हुन त, तर सबैभन्दा ऐतिहासिक रूपमा निर्माण हुँदै गरेको यो चाहिँ सुरुवाती चरणदेखि नै हालसम्म यसको नेतृत्व चाहिँ दिदीबहिनीहरूले नै गर्नुभएको छ र त्यही अनुसार उहाँहरू चाहिँ अत्यधिक मात्रामा यो पार्क सुन्दर बनाउनका लागि महत्त्वपूर्ण उहाँहरूले योगदान गरिरहनु भएको छ। अब यहाँनिर फेरि अर्को एउटा संरचना निर्माण हुने क्रम जारी रहेको छ। यो रेस्टरुम आराम गर्नका लागि भनेर निर्माण गरिएको यो संरचना रहेको छ। अत्यन्तै सुन्दर यो पनि बनेको छ। अझै पनि यसको बाहिरी संरचनाहरू चाहिँ निर्माण भइसके तापनि भित्री थपघट गर्नुपर्ने बाँकी नै रहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। ल यो पारिपट्टि मौलिक लिम्बू संस्कारहरूको मौलिक घर बनेको छ, कति सुन्दर बनेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्दा हेर्दै कति स्वरूपहरू बदलिसकेको छ। अत्यन्तै सुन्दर बन्नेवाला छ, मनमोहक बन्नेवाला छ। अझै पनि यसको संरचनाहरू निर्माण हुने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। अत्यन्तै सुन्दर यहाँनिर हामी देख्न सक्छौँ, अत्यन्तै सुन्दर छ। धेरै जसो संरचनाहरू निर्माण हुने क्रम जारी नै रहेको छ, तैपनि अधिकांश संरचनाहरू निर्माण सम्पन्न भइसकेका छन् भन्ने अझै पनि केही बाँकी नै रहेको छ। र ठ्याक्कै यो सर्दु खोलाकै छेउमा पर्ने भएको छ यो ठाउँ। र यो ठाउँ त्यसकारणले यसको यो खोलाले धेरै कटान गर्ने सम्भावना पनि रहेको छ। त्यसकारणले यहाँनिर यसको सुरक्षाका लागि भनेर भर्खर भर्खर मात्र श्रमदानबाटै यो शनिबार सोमबारको दिन यो निर्माण गरिएको यो पर्खाल हो, जुन चाहिँ मैले अघि नै यो बताइसकेको छु। यति धेरै सुन्दर बनेको छ, काम पनि एकदमै मजाले बनेको छ, मजबुत तरिकाले नै यो बनेको छ। यो यसको कटानलाई जोगाउनका लागि अथवा कटानलाई रोक्नका लागि भनेर यो यसको प्रक्रियामा अझै पनि बाँकी छ, अझै पनि प्रक्रिया थालनी भइसकेको छ। केही संरचनाहरू यो सुरक्षा पर्खालहरू भने निर्माण हुने क्रम जारी रहेको छ। यो सर्दु खोलाको छेउमा निर्माण भएको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यसको जुन यो खोलाको छेउ परेकोले यो कटानबाट बचाउनका लागि भनेर श्रमदान मार्फतै यो निर्माण गरिएको यो वाल, प्रोटेक्सन वाल अथवा सुरक्षा पर्खाल हो। र यो सुरक्षा पर्खाल एकै दिनमा निर्माण गरिएको यो एक दिन यहाँ पनि छ, यहाँ माथि पनि छ, त्यस्तै गरी पर पनि यो झाडीहरू घारीहरूलाई फाँडेर मजाले पार्कको स्वरूपमा लिइएको छ। अझै पनि यसको यति मात्र यो पूर्ण त होइन, अझै पनि यो यहाँ निर्माण हुन्छ र हुनेछ नै। यो यतापट्टि पनि यसको धेरै कटान हुने सम्भावना रहेको छ। त्यस कारणले पनि यहाँनिर यसको चाहिँ सुरक्षा पर्खाल लाउनु जरुरी छ। यो अघिल्लो हप्ता मात्र श्रमदान मार्फत निर्माण गरिएको यो संरचना हो। ल यो रुखमा अघिल्लो भिडियोमा मैले भनेअनुसार यहाँनिर कति सुन्दर
चट्टै लगाएर
सुन्दर बिरुवा रोपिसकिएको रहेछ है यो। ल यो पानी लाउँदै हुनुहुन्छ है दिदी?
हजुर भाइ,
ए, यो कुन बिरुवा रोप्नु भएको छ यहाँ?
यो सुनखारी हो तपाईँको प्लान्ट।
सुनखारी। ए ए ए सुनखारी। यो सुनखारी मैले योभन्दा अगाडि पनि भिडियोमा मैले सम्प्रेषण गरेको थिएँ। यसमा सुनखारी रोपिनेछ भनेको रोपी पनि सक्नुभयो है। ए ल, अहिले रोप्ने क्रम जारी पनि रहेछ होइन त?
हजुर,
ए, अहिले भर्खरै रोप्नु भएको यो?
भर्खरै रोपेको। हजुर
आहा, कस्तो राम्रो। यो फेरि सिसौको रुख रहेछ। यो सिसौको रुख यति धेरै मजबुत हुन्छ है, बलियो हुन्छ यो।
हजुर हो।
यो अब यसमा सुनखारी रोपिँदैछ। यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो कि दिदी यो?
यो बिरुवा खै श्रमदाता दिदीबहिनीहरूले नि ल्याउनु भएको।
ए ए ए तपाईँले रोप्ने मात्र काम गर्दै हुनुहुन्छ होइन त?
हजुर,
ए, यो रोप्नका लागि चाहिँ के के चाहिने रहेछ यो? अब यहाँ यो मुढामा रोप्नु पर्ने हो है, यो मरेको मुढा।
हजुर, प्रायः रुखमै हुन्छ यिनीहरू।
हजुर।
यसो अब टुटेको खुट्टामा रोपिदिएको छु, कतिको फलिन्छ खै।
ए, यसरी नै रोप्नु पर्ने रहेछ नि यो। ए ल, माटो हिलोमा रहेछ नि।
हिलो गोबर चाहिने हो खास चाहिँ, यहाँ गोबर चाहिँ नभएर हिलो र मलमा।
ए ल, गोबर। ए ए ए हजुर हजुर, हिलोसँग मल मिसाएर रोप्दै हुनुहुन्छ होइन त? ए, अहिले यो खाली छ नि, यो खालीमा पनि रोप्नु हुने कि?
यहाँ पनि रोप्ने, कसैले ल्याइदिनु भयो भने झन् धन्यवाद स्वरूप हामी यहाँ अब 40,000 रोपिन्छौँ।
ए हजुर। ए
हामीलाई पनि अब भेटेसम्म खोजेर ल्याउनु भन्नुभएको छ।
हजुर।
यो आज एकजनाले ल्याइदिनु भयो, त्यो अर्कोजनाले ल्याइदिनु भयो।
ए हजुर,
यसरी नै वरपर रोप्नुपर्ने रहेछ।
वरपर रोप्नु पर्ने है। आहा, कस्तो राम्रो। ल,
नमस्कार।
सुनखारी।
हजुर, सुनखारी रोपेँ।
रोपियो।
हजुर, रोपेँ। अस्ति एक लट रोप्यो, आज एक लट। अब सकियो कि फेरि? आज यति नै भयो। अब ल्याइदिनु कसैले ल्याइदिनु भयो भने पुरै रोप्ने, वरपरै रोप्ने भनेको।
यो सिसौको रुख सुनखारी चाहिँ रोपिँदैछ। यो मैले अगाडि पनि यसको भिडियोलाई सम्प्रेषण गर्दाखेरि यहाँनिर सुनखारी रोपिनेछ भनेको थिएँ।
अहिले।
अहिले रोप्ने क्रम सुरु भइसक्यो।
यो लामो।
ल, यो अहिले यो रेलिङको काम भइरहेको छ। अत्यन्तै राम्रो बन्नेवाला छ यो। यो वरपर अहिले मुख्य बाटो रहेको छ। यो चाहिँ पूर्ण रूपमा अपाङ्गता मैत्री बनाइनेछ भन्ने आएको छ। अब भने यो यहाँदेखि लगभग यहाँ अन्तिम टुङ्गिनेछ। यो ढुङ्गा थुपारिएको छ। यो ढुङ्गा थुपारिएदेखि यहाँ एउटा यो अहिले मार्किङ गरिएको छ। यहाँनिर मजाको एउटा सानो पुल लाग्नेछ भन्ने कुराहरू भएको छ। त्यसै त यो ठाउँ अत्यन्तै सुन्दर ठाउँ, जहाँ कि जलाशययुक्त ठाउँ हो, जहाँ कि पानी अहिले पनि यहाँनिर अहिले यो मौसममा पनि पानी अहिले बगिरहेको छ। यति हो, यो पिउन योग्य नै पानी यहाँ बगिरहेको छ। साह्रै सुन्दर छ है। यो अहिले यसको कहीँ टाढा छैन, नजिकै छ यो पानी। यो पानी यहाँ मजाले बगिरहेको छ। यो बर्खामा पनि अझ यहाँबाट बढेर आउनेछ। यहीँबाट यो उम्रेको पानी छ। यो जताततै छ यसको, यो यहाँदेखि नै यो उम्रेको छ यो पानी। यो जलाशययुक्त हो। यो यता फुलहरू रोपेका छन्। बर्खायाममा अत्यन्तै यो पानी चाहिँ बढ्नेछ यो ठाउँमा अत्यधिक मात्रामा। साह्रै सुन्दर बन्नेवाला छ यो ठाउँ। यतापट्टि केही केराको घारी छ। यहाँ पनि पानीको मूल यहाँबाट पनि फुटेको छ। पानीको सानो धारा राखिएको छ। अब भने यो यहाँ म देखाउन चाहन्छु, यहाँ यहीँ हो, यहीँ मूलबाट पानी चाहिँ बगिरहेको छ। विभिन्न ठाउँमा यसरी पानीको मूलहरू चाहिँ फुटिरहेको छ यो ठाउँमा। यो जलाशययुक्त ठाउँ हो, अत्यन्तै सुन्दर बनेको छ। यो पारिपट्टि हामी मौलिक घर देख्न सक्छौँ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो मौलिक घर लिम्बू संस्कारको विशेष गरी यो मौलिक घर फागो चोङबाङ हिम, त्यसै त फागो वानेम हिम यहाँ उहाँहरूको स्मृतिमा चाहिँ निर्माण गरिएको, निर्माणकर्ताहरूको यहाँनिर हामी देख्न सक्छौँ। साह्रै सुन्दर बनेको छ यो ठाउँ। आफ्नो संस्कार अनुसारको यहाँनिर च्याप्रुङ पनि राखिएको छ। अब यहाँनिर अर्को संरचना निर्माण हुने क्रम अगाडि बढिसकेको छ, जारी छ। अगाडिपट्टि निरन्तर काम भइरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यतातिर पानी जलाशययुक्त ठाउँ भएकोले अहिले यो पानी जताततै छ। यहाँनिर साना साना पोखरी आकारमा निर्माण गरिएका केही संरचनाहरू हामी देख्न सक्छौँ। साह्रै सुन्दर बनेको छ, बन्दैछ, बन्ने क्रम जारी रहेको छ। यो अहिले यहाँनिर पर्खाल बनाउनका लागि काम निरन्तर भइरहेको छ। यो माथिपट्टि हामी देख्न सक्छौँ कटेजहरू छ। यो कटेजहरू माथिल्लोपट्टि छ भने यहाँनिर यो एरियादेखि अहिले जुन यो एरियादेखि पूर्ण रूपमा यो एरियासम्मदेखि सुरु हुने गर्दछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। आज पनि तीव्र गतिमा काम भइरहेको छ। साह्रै सुन्दर, साह्रै मजाले कामहरू चाहिँ अगाडि बढिसकेको छ। विभिन्न संरचनाहरू। ल, अब यहाँनिर फेरि एउटा अर्को संरचना निर्माण हुने क्रम जारी रहेको छ। यहाँ पनि केही त बन्ने रहेछ नि। के बन्ने रहेछ भाइ यहाँ?
यो?
हजुर, जग खनिँदैछ।
तलको जस्तै ओक्टागन, गोलो।
ए, गोलो अक्टागन। ए, यहाँ तल छ नि सुरुमा, हो त्यसै खालको यहाँनिर। ए ल, पानी नै पानी पो रहेछ है यो ठाउँमा त। आहो, ल, यहाँ पनि एउटा अर्को संरचना निर्माण हुने क्रम जारी छ, अगाडि बढिसकेको छ। अब यहाँनिर पर्खाल बन्नेवाला छ। यहाँ भने साह्रै सुन्दर कामहरू भइरहेको छ। अत्यन्तै दिदीबहिनीहरूको यो संयोजनमा निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अहिलेसम्मको स्थिति र गतिविधिलाई मैले देखाउन सफल भएँ। फेरि पनि म अन्य दिनहरूमा यहाँहरूलाई यो ठाउँको बारे पूर्ण रूपमा जानकारी पनि म दिनेछु। कामहरूको गतिविधि र अवस्था पनि म यहाँ देखाउने नै छु। यहाँनिर ढुङ्गा टन्न टन्न थुपारिएको छ। यो यहाँनिर पर्खाल लाउनका लागि हो भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हामी कामको बारे मात्र विशेष गरी हामी भिडियो बनाइरहेका छौँ, त्यस कारणले त्यो धेरै उत्कृष्ट हुन सक्ला नसक्ला, यहाँहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।